हालेलुया।
आज परमेश्वरको एकमात्र जीवन यहाँबाट आइरहेको थियो, यहाँबाट विधवाको एकमात्र मृत्यु बगिरहेको। हालेलुया।
हालेलुया।
र जीवन र मृत्युको भेट भयो बिचमा। त्यहाँ के भनेको छ? ए युवक, म तिमीलाई भन्दछु उठ। युवक के भयो? बाँच्यो। हालेलुया।
हालेलुया।
र सम्पूर्ण कुरा जीवनमा परिणत भयो। आमेन।
आमेन।
एउटा मृत्यु मलामीको भिड थियो भने त्यताबाट जीवनको भिड आइरहेको थियो। हालेलुया।
हालेलुया।
मृत्यु अब केमा परिणत भएपछि? जीवनमा परिणत। ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खील कहाँ? आमेन।
आमेन।
मृत्युलाई जीवनले निलिदियो। हालेलुया।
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 हामी अर्को बाइबलको घटना पाउँछौँ जुन लाजरसको मृत्यु भन्ने, यूहन्ना 11 पल्टाउनु सक्छ सबैले, जतिजनाले बाइबल हुन्छ, त्यहाँ पनि हामीले जीवन पाउँछौँ। आमेन। यो सत्य घटना है, सत्य घटना हो।
यूहन्नाको कति?
यूहन्नाको 11 आज लाजरसको मृत्यु छ। यहाँ म डल्लै यो अब पढिरहन्न, मेन मेन म पढिदिन्छु। यूहन्ना 11को 25 र 26 एकजनाले पढिदिनुहोस्, 24देखि नै पढिदिनुहोस्।
मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यका दिनको पुनरुत्थान फेरि जीवित भई उठ्नेछ।
पुनरुत्थानमा।
येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ।
आमेन।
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 अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन, कि तिमी यो विश्वास गर्छौ? आमेन।
आमेन।
हालेलुया।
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 यहाँ पनि हामी यो बाइबलमा एउटा भएको घटना पाउँछौँ, जब लाजरसको जीवनमा ऊ मरिसकेको हुन्छ, मरेर उसलाई एउटा टुङ्गो लगाइदिइसकेको हुन्छ, आमेन, चिहानमा राखिसकेको हुन्छ, तर जीवन त्यहाँ आइपुग्छ। आमेन। येशू त्यस ठाउँमा आइपुग्छ। हालेलुया।
हालेलुया।
र हामीले पाउँछौँ यूहन्ना 11को 43 र 44मा, म बाइबलबाटै पढिदिन्छु। यो कुरा सुन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। र त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधेको र अनुहार लुगाले बेरेकै र बाहिर निस्किआएर येशूले तिनीहरू भन्नुभयो, त्यसको बन्धन खोलिदियो र त्यसलाई जानिदियो। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
लाजरस मरिसकेको नै अघि त हामीले पायौँ, एउटा अर्थी बोकिरहेको थियो त्यो भिडमा। हालेलुया।
हालेलुया।
त्यो युवक विधवाको छोरो बाटैमा येशूले भेट्नुभयो, तर लाजरसलाई चाहिँ बाटोमै भेट्नु भएको थिएन। लाजरसलाई त मान्छेले गाडेर नि भन्छ नि, एउटा उसमा राखेर नि आइसकेको थियो क्या, अब मऱ्यो भनेर एउटा उसमा पुगिसकेको थियो।
चिया।
जसरी विधवा चाहिँ रुँदै थियो भने, मेरो छोरा मऱ्यो भनेर रुँदै थियो भने, येशू ख्रिस्ट आएर त्यो मृत्युलाई जीवनमा परिणत गरिदिनु भयो। लाजरस चाहिँ मरिसक्यो भनेर अब सक्यो भन्ने एउटा स्थिति पुगिसकेको थियो, भनौँ न एउटा टुङ्गो लागिसकेको कुरा थियो। तर येशू ख्रिस्ट जब लाजरस बाटोमा पुग्नुभयो, लाजरसको चिहानमा, ए लाजरस बाहिर निस्क्यो। आमेन। जब त्यहाँ जीवन पुग्यो, मृत्युमा थन्किसकेकोहरू पनि जीवनमा परिणत भएर आयो। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
यहाँ के लेखेको छ? पहिलो यूहन्ना, पहिलो होइन, यूहन्ना 25को 26मा येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। हालेलुया।
हालेलुया।
पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। आमेन।
आमेन।
हालेलुया। येशूमाथि विश्वास गर्ने प्रत्येक 26 जना, 26 एकचोटिले पढ्नुहोस् सबले। अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन, कहिले मर्ने छैन। ए म मर्छु? कहिले मर्ने छैन। मैले भनेको वचन होइन है, परमेश्वरको वचनले भन्नुभएको। सारा पृथ्वी ऊ भएर जान्छ, तर परमेश्वरको वचन टल्दैन। आमेन।
आमेन।
आकाश र पृथ्वी टलेर जानेछ भन्नुभएको छ परमेश्वरको वचनले, तर उहाँको एउटा बिन्दु पनि परमेश्वरले लेख्नुभएको वचन टलेर जाने छैन भनेको, टलेर जाने छैन भन्नुभएको छ। आमेन। परमेश्वरले उहाँ परमेश्वरले के भन्नुभएको छ?
आमेन।
अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन, प्रत्येक कहिले मर्ने छैन।
मर्ने छैन।
आमेन।
आमेन।
मृत्यु तपाईँको हुँदै होइन, तपाईँ कहिले मर्नुहुन्न।
आज तपाईँलाई डाक्टरले के मर्नु छोडिदिएको छ? तपाईँ नडराउनुहोस्, नघबराउनुहोस्, मृत्यु तपाईँकै होइन। हालेलुया।
हालेलुया।
तपाईँमा के छ? जीवन छ। ममा जीवन छ भन्नुहोस्।
ममा जीवन छ।
ममा जीवन छ।
ममा जीवन छ।
ममा येशू हुनुहुन्छ।
ममा येशू हुनुहुन्छ।
मैले मृत्युलाई जितेको छु।
मैले मृत्युलाई जितेको छु।
मैले रोगलाई जितेको छु।
मैले रोगलाई जितेको छु।
मैले गरिबीलाई जितेको छु।
मैले गरिबीलाई जितेको छु।
आज तपाईँको कुन कुन क्षेत्रहरूमाथि मरिरहेको देखेला? के तपाईँ गरिबीमा हुनुहुन्छ? घोषणा गर्नुहोस्, मैले गरिबीमाथि विजय पाइसकेँ। आमेन, हालेलुया।
आमेन।
तपाईँ के रोगले तपाईँले कब्जा गरिरहेको छ?
हालेलुया।
तपाईँले भन्नुहोस्, मैले रोगमाथि विजय प्राप्त गरिसकेँ। आमेन।
आमेन।
मैले मृत्युमाथि त विजय प्राप्त गरिसकेँ भने त्यो रोग के हो र? हालेलुया। यो रोगमाथि पनि विजय प्राप्त गरिसकेँ।
हालेलुया।
आमेन।
आमेन।
र म सँगसँगै भन्नुहोस् है, ए मृत्यु तेरो विजय कहाँ?
ए मृत्यु तेरो विजय कहाँ?
ए मृत्यु तेरो खिल कहाँ?
ए मृत्यु तेरो खिल कहाँ?
ए श्राप तेरो विजय कहाँ?
ए श्राप तेरो विजय कहाँ?
ए श्राप तेरो खिल कहाँ?
ए श्राप तेरो खिल कहाँ?
ए पाप तेरो विजय कहाँ?
ए पाप तेरो विजय कहाँ?
ए पाप तेरो खिल कहाँ?
ए पाप तेरो खिल कहाँ?
ए गरिबी तेरो विजय कहाँ?
ए गरिबी तेरो विजय कहाँ?
ए गरिबी तेरो खिल कहाँ?
ए गरिबी तेरो खिल कहाँ?
म ख्रिस्टमा जीवित छु,
म ख्रिस्टमा जीवित छु।
म ख्रिस्टमा आशिषित छु,
म ख्रिस्टमा आशिष छु।
म ख्रिस्टमा धार्मिक छु,
म ख्रिस्टमा धार्मिक छु।
म ख्रिस्टमा धनी छु।
म ख्रिस्टमा धनी छु।
हालेलुया।
हालेलुया।
भजन सङ्ग्रह 118:17 भनेको छ, म मर्दिन तर जीवित रहनेछु, परमप्रभुको कार्यहरूको घोषणा गर्नेछु। आमेन।
आमेन।
मैले प्रत्येक मानिसहरू जो डाक्टरले मरिरहेको छोडिरहेको छ, यही वचनहरू उनीहरूको जीवनमा भन्नेछु। तपाईँले यो वचन घोषणा गर्नुहोस् आफ्नो जीवनमा। भजन सङ्ग्रह 118:17, म मर्दिन तर जीवित रहनेछु, परमप्रभुको कार्यहरूको घोषणा गर्नेछु। आमेन।